गीत दुई तरिकाले लेखिन्छ, एउटा दिमागबाट र अर्को मनबाट। यो गीत मैले मनबाट लेखेको हुँ। भाइरल हुने कुनै सोच छैन। आफ्नो नयाँ गीत बिरामी सार्वजनिक गर्न सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गीतकार तथा गायक आशिष राणा लाहुरेले यी भनाइ राखेका हुन्। लागु औषध प्रयोग प्रकरणमा जिल्ला प्रहरी कार्यालयबाट धरोटीमा रिहा भएपछि पहिलोपटक ल्याएको गीतले उनकै वास्तविक जीवन चित्रण गर्छ। निजी परिस्थितिलाई गीतमा चित्रण गरेको लाहुरेले बताए। सफरिङ पिरियडमा मैले भोगेको कुरालाई गीतमा बुनेको छु। मैले हर्ट गरेका शुभचिन्तकलाई पनि गीत मार्फत सरी भनेको छु। मेरा लागि यो गीतभन्दा ठुलो कुरा हो। भविष्यमा ड्रग्स खान मन लाग्यो भने पनि मैले यो गीत सुनेर आफूलाई टाढा राख्न सक्छु, लाहुरेले यी कुराहरू भनेका छन्। 4 वर्षपछि लाहुरेले ल्याएको नयाँ गीतको टाइटल नै बिरामी छ। रोनित शाक्यले सङ्गीत गरेको गीतलाई लाहुरेले सन् 2019मै लेखेका थिए। हिरासतमा रहँदाखेरि नै यो गीतमाथि आफूलाई भिडियो बनाउन ऊर्जा आएपछि निर्देशक शाक्यसँग सहकार्य गरेको उनले सुनाए।